घाटै लायो साथीहरू, घाटै लायो। चोभारमा यही है साथीहरू, मञ्जुश्री पार्कको माथि हो। खै हामी गलत ठाउँमा आइगयो जस्तो लाग्यो। जिप लाइन राख्न त राखेर रहेछ तर बन्द छ। यहाँको मूर्ति नदेखेर हामी तल तल गयो क्या।
तल तल
Welcome to my new vlog साथीहरू। आज किर्तिपुरमा रहेको मञ्जुश्री पार्कतिर यो हामी चोभारमा छौँ अहिले। यो त दामी छ। भाउजू बाबु म यस्तो हो हामी
सबै मान्छे माथिबाट झर्दैछन् होइन, हामी चाहिँ तलको टिकट काट्दै
तलतिर जाँदैछौँ चिसो खान।
खान जाडोमा।
यहाँ जिप लाइन नै रहेछ यहाँ त। ल जिप लाइन रहेछ यहाँनिर। टिकट काउन्टर रहेछ, टिकट काटेर जानुपर्ने रहेछ। यताबाट 50 रुपियाँ टिकट रहेछ। मैले चाहिँ टिकट काटिसकेको छु। भित्र आएपछि चाहिँ यस्तो आनन्द आइरहेको छ, चिसो छ। जिप लाइन चाहिँ यहाँसम्म आउँदो रहेछ। तल हेरौँ न, तल रहेछ कि मञ्जुश्री पार्क भनेर त छिरियो हामी तल। खै त मञ्जुश्रीको हुनै देखिन्न। यहाँको फेमस चाहिँ यही ढुङ्गा रहेछ। खै हामी गलत ठाउँमा आइगयो जस्तो लाग्यो बाबुजू, हामी गलत ठाउँमा आइयो जस्तो छ।
यो होइन त, यो मञ्जुश्री पार्क त होइन होला।
मञ्जुश्री पार्क भनेर हामी यो कहाँ आइयो कहाँ आइयो, लेख्नु त लेखाएको थियो सायद।
त्यहाँ लेखाएको थियो बाहिरी गेटमा, मञ्जुश्री पार्क नै लेखाएको थियो।
अँ यस्तो दामी देखिन्छ यार यहाँबाट साथीहरू, हेर्नु त। जिप लाइन चाहिँ बन्द रहेछ। यो चाहिँ जिप लाइन राख्न त राखेको रहेछ तर बन्द छ है साथीहरू। यहाँबाट यसरी जाने, यसरी उतासम्मको रहेछ जिप लाइन। वरिपरि यस्तो फुलहरू लगाएको। झोलुङ्गे पुल हेरेर हामी, झोलुङ्गे पुल पनि रहेछ एउटा यहाँ बनेको, त्यसमा जाउँ। ओहो कालो खोला बग्दो रहेछ यहाँ चाहिँ। उतै रहेछ कि जस्तो लाग्यो, त्यो मूर्तिकै माथितिरै हो कि जस्तो लाग्यो।
कता यत्रो झरेर आइसक्यौँ हामी।
हामी चाहिँ माथि नै जानुपर्ने रहेछ, हामी तल झरिएछ है। देखाएको छ कि मञ्जुश्री पार्क भनेर। मञ्जुश्री पार्क, पार्क त उतै रहेछ भाउजू, त्यही के अरे रोडबाट पारी रहेछ, रोड पारी।
रोड पारी छुट्टै रहेछ।
अँ अँ त्यही भन्छन्। मूर्ति भए त उतातिर त यत्रो झर्नु भएछ। जे होस् रमाइलो भयो, झरेर पुलसम्म गयो। झोलुङ्गे पुल रहेछ एउटा होइन, त्यहाँसम्म जाँदै रमाइलो भयो। बगिरहेको नदीसँगै यो घरहरू होइन, त्यो डाँडाहरू, डाँडाहरूभन्दा माथि हिमालय रेन्ज। यो हेर्न चाहिँ एकदम आनन्द आउँछ। नाच्दैछन्, कोही रमाइलो गर्दैछन्। यस्तै है साथीहरू, रमाइलो हुन्छ यस्तो यस्तैमा हो। यस्तो रहेछ त यार त। खै ओ पौडेल भाइ, यहाँ त घरमा बाटो रहेछ के। ए यसरी बाटो बनाएर रहेछ ढुङ्गाहरूमा पानी खाने हो। कहाँ लुकेको यसरी गुफामै छिरे जस्तो हुँदो रहेछ त यहाँ त। यस्तो छ। हरियाली मनपर्नेहरूको लागि चाहिँ यो पार्क चाहिँ एकदम राम्रो छ साथीहरू। यस्तो दामी दामी छ यार, हरियो छ क्या पुरै यतातिर। हामी चाहिँ यता तल झऱ्यो, पार्क चाहिँ उता रहेछ कि मूर्ति भएको हेरौँ न। अब त्यतैतिर जान्छौँ मूर्ति भएतिर। यहाँ गएर घुमेर आइयो।
कहाँ हो खै त्यो कहाँ
ऊ मूर्ति जाउँ।
नदेखेर तल तल मूर्ति
यहाँको मूर्ति नदेखेर हामी तल तल गयो क्या, पुरै तल राउन्ड लाएर अहिले हामी
केही छैन जस्तो छ त। मान्छे झरिरहेको छ कि माथिबाट।
ठ्याक्क मूर्ति भएको ठाउँमा हामी जाने कताबाट रहेछ त नि, त्यहाँ बन्द छ।
मान्छे सबै माथिबाट झर्दैछन्, हामी त यहीँबाट होला। बन्द छ? कहाँ बन्द छ?
ऊ त्यहाँ चाबीला। यहाँको मूर्ति नदेखेर हामी उहाँ तल पारीसम्म गएर आइयो साथीहरू, झोलुङ्गे पुल कस्तो नदेखेको भए त यस्तो नि हुँदो रहेछ आँखा। कता जाने? त्यता जाने, त्यही झोलुङ्गे पुल तरेको थियौँ नि हामी, हो त्यहाँबाट माथि जाने रहेछ कि बाटो। झोलुङ्गे पुल तरेकोबाट माथितिर जाने।
झोलुङ्गे पनि तरेर हो र
अँ झोलुङ्गे पुल तरेर माथितिर जाने थियो नि। हो उहाँ यो चाहिँ दोभान जस्तै रहेछ कि। बाटो हेर्नु, यस्तो बाटो हिँड्दै हिँड्दै माथितिर जाँदैछु म चाहिँ। माथिबाट झन् दामी देखिन्छ होला। कडै भयो साथीहरू आज रमाइलो। यहाँ पार्क नदेखेर हामी उहाँ तल पुग्यौँ। यहीँ रहेछ त पार्क त, अनि यहाँ पार्क हुँदा हुँदै हामी उहाँ पुगेर हजुर।
यहाँ टिकट हो, यहाँ टिकट जस्तो
ल बल्ल हामी आइयो है। त्यो पार्क आउने भनेर आएको पार्क चाहिँ यो हो। जान चाहिँ हामी तल गइएछ। दामी रहेछ है साथीहरू यहाँ चाहिँ। मजाको बस्ने ठाउँ रहेछ त यार यहाँ त साथी। हेर्नु न अगाडि यता आउनलाई टिकट काटेको तलको काटिएछ, फेरि यहाँ पनि टिकट काट्नु पऱ्यो कि। यस्तो बिजोग भयो आज चाहिँ हाम्रो है। राइट धन्न यहाँ चाहिँ मान्छे राम्रो रहेछ नि, एकजनाको मात्रै टिकट भनेर एउटाको मात्रै काटियो। घाटै लायो साथीहरू, घाटै लायो। यस्तो घाटा त लाग्थेन कहिले। मूर्ति यही है साथीहरू, मञ्जुश्री पार्कको मूर्ति देखिने। यतापट्टि नि पार्क रहेछ। त्यस घुम्नको लागि चाहिँ ठिकै रहेछ है। हेर्नु न यस्तो रहेछ साथीहरू। यो चाहिँ मञ्जुश्रीको मूर्ति। ठाउँ चाहिँ एकदम राम्रो छ है साथीहरू। आउनलाई ठाउँ पनि राम्रो छ, बस्ने ठाउँ पनि खुल्ला खुल्ला छ है। मजाले बस्यो आयो, दिनभरि बस्यो। 50 रुपियाँको टिकट रहेछ यता आउन नि। आयो बस्यो, आहा चिसो हावा चल्ने, चिसो हावा खायो। कहाँ हुनुहुन्थ्यो?
उता बसिरहेको
त्यो माथि माथि गुम्बा जस्तो नि रहेछ के हो, गुम्बै होला। यहाँबाट चाहिँ एकदम ब्राइट देखिया छ, उताबाट चाहिँ घाम पऱ्यो भएर चाहिँ कस्तो कालो कालो देखिएको थियो नि। यो है ठाउँ चाहिँ
एउटा ग्रुपमा
फोटो खिच्ने ठाउँ रहेछ नि त यहाँ त। साथीहरू यस्तो घाम परिरहेको छ है, राम्रो पनि देखिएको छैन। हेर्नु न, यस्तो गर्ने बित्तिकै कस्तो घाम आउँछ पछाडिको। यो चाहिँ म चाहिँ अहिले मञ्जुश्रीको मूर्तिकै नजिकै छु है। यस्तो पछाडि हेर्नु न मूर्ति यस्तो छ, राम्रो छ ठाउँ चाहिँ घुम्नको लागि बस्नको लागि है। यदि ड्राई पिकनिक आउने हो भने यस्तो बवाल छ ठाउँ, फेरि बवाल हावा चले, मस्त दामी रमाइलो भइरहेको छ है। ठाउँ चाहिँ राम्रो छ, हजुरहरू आउने बस्ने गर्नको लागि चाहिँ होइन। यो पछाडि हेरिहाल्नु म मूर्ति है, मूर्ति पनि राम्रो छ। त्यही हो 50 रुपियाँको टिकट काटेर आउनुपर्छ, ठिक छ। यत्तिको ठाउँको लागि त ठिकै हो, बच्चाहरूको लागि पनि राम्रो छ। मान्छेहरू चाहिँ हुँदो रहेछ है टन्नै। आज शनिबार भएर नि होला मान्छेहरू टन्नै छन् छैन। हेर्नु राम्रो छ कि ठाउँ चाहिँ। तल जाउँ अब, तल जाउँ अनि माथितिर जाउँ ल भाउजू। ल हामी तलतिर जाँदैछौँ। तल पनि राम्रो रहेछ त जाने ठाउँ त, यता पनि रहेछ त जाने ठाउँ हेर्नु।
खिच भाइ
ओहो ओए बढे रहेछ त यताबाट जाने ठाउँ।
के हो बेबी, के
धुपीको रुखहरू मजाको।
कस्तो राम्रो है। यता जाउँ,
आहा हामी त यो छुटाउनु रहेछौँ त त्यहीँबाट गएको भए त।
त्यहाँबाट जाने नै थिएन।
धन्न हामी त्यहीँबाट फर्केको। यति राम्रो ठाउँ छोडेर चिसो हावा चल्ने तर त्यो चिसो चिसो।
बनाइसक्नु हो, ए बनाएको हो।
कति राम्रो घाम टल्क्यो कि साथीहरू, हेर्नु न है। यहाँ एउटा प्रतिबिम्ब, माथि अर्को घामको। तर आज मौसम पनि दामी भएको छ कि साथीहरू है, यस्तो मजाको छ मौसम फेरि है। आहा, एकदम आनन्द आएको छ कि त्यो यहाँ घुम्नु चाहिँ। त्यो चाहिँ के रहेछ त नि फेरि, दामी दामी ठाउँ देखिन्छ त। उता माथि हेर्नु न, बाँसको बनाएको है यस्तो यस्तो। अहिले त्यतातिर पनि जानुपर्छ, त्यता गएर नि हेर्नुपर्छ। यो ठाउँ चाहिँ जे होस् बवाल है साथीहरू, आउनु पर्ने ठाउँ रहेछ। होइन, आउनु पर्ने ठाउँ चाहिँ रहेछ हो। यस्तो पहाडहरूको बिचमा है यस्तो हरियाली छ, मलाई चाहिँ मन पर्यो। तर यो पोखरी चाहिँ साफ गर्दा रहन्छ नै। हेर्नु न यस्तो कचौडा त, यस्तो कचौडा चाहिँ घाम लागिरहेछ, मस्त भइरहेछ यहाँको मौसम चाहिँ। हामी अब यता फेरि फर्केर त्यतातिर जाँदैछौँ है। यो दामी बनेछ कि यो ठाउँ चाहिँ, यो ठाउँ चाहिँ बवाल छ हेर्नलाई, आउनलाई, बस्नलाई। टिकटक बनाउने मान्छेहरूको लागि चाहिँ बेस्ट पर्फेक्ट जस्तो माने मैले चाहिँ। हेर्नु न यस्तो लाइटहरू लगाए, रातिमा चाहिँ बल्छ पनि होला। ल साथीहरू, अब चाहिँ हामी घुम्दै घुम्दै फेरि माथितिर जान लागिसक्यो। यस्तो दामी भ्यूहरू हेर्दै हेर्दै हेर्नु। ल यही है साथीहरू, यस्तरी नै हिँड्दै हिँड्दै हिँड्नुपर्छ हामी। ओ मञ्जुश्रीको मूर्ति भएको ठाउँ फेरि आइसक्यौँ हामी। सूर्य पनि डुब्यो है साथीहरू, हामीले थोरै मिस गरेछौँ। तल गएर तल फोटो खिच्दाखेरि चाहिँ यहाँको मिस भएछ कि, अलिअलि अझै पनि देखिएको छ। यही हो साथीहरू है, हामी यो चाइनिज धुपी जस्तो छ, चाइनिज धुपी छ साथीहरू यहाँ। ल यही हो मञ्जुश्री पार्क चाहिँ यही हो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? चोभार लेखेको माथि रहेछ हजुर।
डाँडातिर। ए जाने हो, कहाँबाट जाने हो त्यहाँ?
जाम जाम माथितिर जाम, खै अब उतातिरबाट होला नि, कतैबाट बाहिरबाट होला सायद।
बाहिरबाटै होला है।
ल यही है साथीहरू, यही मञ्जुश्री पार्क, मञ्जुश्रीको मूर्ति। ल बाई बाई। ल साथीहरू, अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट। ओहो निस्किँदा त भिड भयो त साथीहरू यहाँ चाहिँ। मञ्जुश्री पार्क चाहिँ यो माथि चोभार भन्ने ठाउँमा पर्छ है साथीहरू। कस्तो मजाले नेपालको झन्डा फरफराइरहेको छ। पेन्टिङ चाहिँ राम्रै रहेछ हो, नाच चलिरहेको रहेछ त्यता चोभारमा है। हेर्नु न है, मञ्जुश्री पार्क चाहिँ यो चोभारमै पर्छ। तलको मञ्जुश्री पार्कको फुल ओभरभ्यू है यहाँ चाहिँ। यहाँबाट चाहिँ फुल देख्नु पाइन्छ। ठाउँ चाहिँ दामी रहेछ साथीहरू, आएर बस्नुलाई। घाम पर्छ, मजाले बस्नु पाइन्छ यहाँ चाहिँ। अब हामी यो चोभारबाट पनि निस्केर जान्छौँ है। गाना नि मस्त बजेर नाचौँ नाचौँ भएको छ, तर ननाचौँ साथीहरू है, नाच्नु चाहिँ हुन्न। मजा आएको छ, यस्तो बवाल दामी मजा आइरहेछ साथीहरू। घाम पनि अस्ताइसक्यो उहाँ माथि गइसक्यो घाम पनि चोभारमा आएपछि।